यस्तो भएको रहेछ हाम्रो कोदो पनि। उम्रे होला, झारले खायो होला भनेर आएको साथीहरू। साग त यस्तो पो छ नि त बाबै, कहिले ठुलो हुने होला। राम राम। कोदो फुल्यो बारीमा नानी, धानको माला चुन्यौ खेतीमा, कति राम्रै देखेको छु मैले जमुना र रातो टिकैमा। हेलो साथीहरू, नमस्ते। झोरले तपाईहरुलाई स्वागत छ मेरो भिडियोमा। म जारती राणा मगर तपाईहरुको सामु फेरि अर्को नयाँ भिडियो एन्ड भ्लग लिएर उपस्थित भइसकेको छु। मेरो भिडियो एन्ड भ्लगलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। मन परे like, share, subscribe and comment गर्न पनि सक्नुहुन्छ। साथमा सुझाव सल्लाह पनि दिन सक्नुहुन्छ साथीहरू। सन्चै हुनुहुन्छ साथीहरू? म पनि सन्चै छु। I hope तपाईहरु पनि सन्चै हुनुहुन्छ होला। दसैँ आउन लागेको छ, दसैँको धेरै धेरै शुभकामना। के कसरी बितिरहेछ तपाईहरुको दिन आज भोलिको? मेरो त यस्तै हो साथीहरू, गाउँघरको काम कहिले सकिँदैन, जति गरे पनि सकिँदैन। त्यसैले म आज पनि यहाँ साग मुला लगाएको थिएँ, त्यही हेर्नलाई आएको छु कोदो बारीमा। हाम्रो कोदो चाहिँ यसो भएको छ, पानी आउन लागेको छ साथीहरू, पानी आउला होला जस्तो गरेको छ। मेरो मुला सागहरू कस्तो भएको छ तपाईहरुलाई देखाउने नै छु। मेरो भिडियो अन्तिमसम्म हेर्दै जानुहोला साथीहरू। मेरो भिडियोलाई हेरिसकेपछि subscribe, comment, share and like पनि गर्नु नभुल्नुहोला साथीहरू। साथीहरू, मैले चाहिँ यहाँ साग छरेको देख्न सक्नुहुन्छ तपाईहरुले। हाम्रो साग चाहिँ यस्तो उम्रेको छ, चराले खाइदिएर हो कि किन हो, कतै उम्रेको छ कतै चाहिँ उम्रेको छैन। म चाहिँ अब त्यो पारिपट्टि हेर्न जाँदैछु। यस्तो भएको छ हाम्रो कोदो भटमासहरू। भट्टो त कोसा लगाइसकेको रहेछ साथीहरू, यस्तो कोसा लगाइसकेको रहेछ भट्ट पनि। यस्तो भएको रहेछ हाम्रो कोदो पनि। उम्रे होला, झारले खायो होला भनेर आएको साथीहरू। साग त यस्तो पो छ नि त बाबै, कहिले ठुलो हुने होला। राम राम। कोदो फुल्यो बारीमा नानी, धानको माला चुन्यौ खेतीमा, कति राम्रै देखेको छु मैले जमुना र रातो टिकैमा। ओ my God, हिमा त झन् मुला रोपेको साथीहरू एउटा पनि उम्रेको छैन त। कहाँ गयो होला त्यो मुला? चराले खाइदिएछ कि उम्रेर पनि चराले खाइदियो को हो कि उम्रिँदै नउम्रेको हो यस्तो? आमामामा, केही जात छैन त साथी हो। हाम्रो त यहाँ मुलाहरू त हाम्रो भटमास चाहिँ अलि बाक्लो भएछ यतातिर। मुला त एउटा पनि छैन त साथीहरू, सबै खाइदिएछ चराले। यो कोदो हराएको छ भुइँमै। के हुन् यस्तो बाली लाएर पनि के के हुन् के के हुन्, साथीहरू के के हो के के यस्तो हाम्रो बोरी यस्तो भएको छ, यस्तो गरेको छ मौसम चाहिँ। अहिले 3 पनि बज्यो, त्यसैले होला पानी आउन पनि लागेको। आमा हो बोरी त के भएको यस्तो, ए घाँस यस्तो टन्नै भएको छ घाँस। ए भटमास पनि बाक्लै बसेछ क्यारे, कोदो त एउटा पनि देखिँदैन त, कोदो त टन्न भट्टै भट्ट छ त हो साथी हो, भट्टै भट्ट। दसैँ आउन पनि लाग्यो साथीहरू, हामी जस्तोलाई त के को दसैँ आउनु, दसैँ आउनु के को, हामीलाई त दशा जस्तो हुन्छ साथीहरू। दसैँ पनि हुने खानेलाई हो करे दसैँ, हामीलाई त दशा हुने साथीहरू, दशा। वाउ, यहाँ चाहिँ राम्रो उम्रेको रहेछ साथीहरू साग, कति राम्रो छ यो साग चाहिँ। पुरै परतिर लगेर सार्ने हो अब यसलाई चाहिँ। यति राम्रो उम्रेको रहेछ साग यहाँ त। साथीहरू मैले चाहिँ मुला साग पनि हेरिसकेँ, कोदो बारी पनि सबै हेरिसकेँ। अहिले चाहिँ म मुला साग रोपेर के गर्नु साथीहरू, साग त एक ठाउँमा राम्रो उम्रेको छ, तर मुला चाहिँ उम्रेर पनि चराले खाइदिएको हो कि के हो, उम्रेको रहेन रहेछ। अब चाहिँ ती साग अलिक ठुलो भएपछि मुला नउम्रेको ठाउँमा सार्नु पर्ला साथीहरू। हाम्रो कोदो खेतमा चाहिँ भट्ट एकदम बाक्लो भएछ साथीहरू। अहिले त कोदो नहुने भयो साथीहरू, नहुने कोदो चाहिँ बाक्लो भट्ट छ। उखेलेर फ्यालौँ भने सबै कोसा लगाइसकेको छ साथीहरू भटमासले, भट्टले, त्यसैले उखाल्न मिल्दैन, माया लाउँछ नि त हामीलाई। हामीले लगाएको बाली त्यस्तो कोसा लगाएको बेला उखेल्दा त हामीलाई पनि माया लाउँछ, माया लाग्छ, त्यसैले उखेल्न सक्दैनौँ हामी। अस्ति नै उखेल्ने भनेर आएको साथीहरू, सबै फुल खेलेको थियो कि त्यो बेला चाहिँ एकदम फुल खेलेको थियो, त्यसैले माया लागेर उखेलेनौँ। आज आउँदा चाहिँ कोसा लागेको छ। फुल खेल्दा त माया लाग्छ भने कोसा लाग्दा त झन् उखेल्ने कुरै भएन साथीहरू। त्यसैले अब त्यस्तै बाक्लै भए पनि त्यस्तै राख्नु पर्यो। कोदो नभए पनि भटमास त हुन्छ होला, तर धेरै बाक्लो भयो भने चाहिँ भटमास भट्ट पनि हुँदैन, सबै भाम्सेर न भट्ट न कोदो हुन्छ साथीहरू। अब कोही ठाउँ बाक्लो छ, कोही ठाउँ छैन, त्यसैले त्यस्तै राखिदिएको। फाइनल्ली साथीहरू मैले यति टिमर पनि टिपिसकेँ। मैले चाहिँ टिमर यसरी टिपेको साथीहरू, सबै काटिदिएँ, मैले टिप्न सकिनँ। मर्नुभन्दा बोबलाउनु बेस, बोबलाउनु बेस भने जस्तो भयो साथीहरू। मलाई चाहिँ आज टिप्न सकिनँ, सबै फानिदिएँ यसरी भिताउनु नसक्ने भएर। मैले चाहिँ यति टिमर टिपिसकेको छु। अब चाहिँ म धान खेतबाट धान हेर्दै हेर्दै घर जाने हो साथीहरू। यति टिपिसकेको छु मैले टिमर। अस्तिमा घाँस होला भनेर फानेको सबै यस्तो भएको छ साथीहरू, सबै फेरि कुरो उम्रेको छ, घाँस पनि भएको छैन। म चाहिँ अब पानी हेर्दै जाने हो साथीहरू धान खेतमा। हाम्रो धानमा चाहिँ पानी सुकेको छ होला सायद, अस्ति नैदेखि आएको छैन नि त म, त्यसैले पानी सुकेको छ होला, पानी पनि आउँदैन होला साथीहरू। बेला पनि गइसकेको छ। म चाहिँ अब धान खेतमा पानी हेर्दै हेर्दै जाने हो। कसैको त सँगै टन्न पानी छ, हाम्रो खेतमा त छैन होला सायद।
माथि ठुलो खोलाबाट हाल्ने हो नि त, त्यसैले पानी पनि छैन होला। धान पनि सबै पछाएर यस्तो भएको छ। हाम्रो धान के कसरी बितिरहेछ साथीहरू तपाईँहरूको दिन? मेरो त्यस्तै हो साथीहरू, गाउँघरको जिन्दगानी यस्तै हो। जति हात खुट्टा नखियाएर जति काम गरे पनि हुँदैन, कहिले सुख पाउने होला यो जिन्दगीमा भन्ने जस्तो भएको छ साथीहरू। हाम्रो धान चाहिँ यस्तो भएको छ, पानी नपाएर होला सायद। घाँस पनि टन्नै छ। हामीले चाहिँ दुई तिन थरीको धान रोपेका छौँ। यो यस्तो भएको छ पछाएर हाम्रो धान। सबै पछाएर यस्तो भएको छ साथीहरू हाम्रो धान चाहिँ। मैले दाल रोपिदिएको, दाल पनि यस्तो फुल फुल्दैछ, अलिअलि छ दाल, धेरै त छैन, अलिअलि छ। यो चाहिँ पछाएको छैन साथीहरू यमाको धान चाहिँ। यो अर्कै धान हो, यो अर्कै धान हो, अझ परतिर झन् अर्कै धान छ साथीहरू। कृषिबाट लिएको धान हो। अहिले कस्तो हुन्छ भनेर चेक गर्नलाई एक पत्ता रोपेका छ हामीले कृषिबाट लिएको धान। कस्तो छ म हेर्न जाँदैछु साथीहरू। यो धान चाहिँ अलिक पछि हुन्छ, पछि पाक्ने धान हो यो चाहिँ। पछाउँदा पनि पछि नै पछाउँछ। अर्को धान चाहिँ पछाइसकेको छ। घाँस, हाम्रो घाँस। यो कृषि धान हो साथीहरू, यो पनि पछाइसकेको रहेछ, यस्तो भएको छ। बाला त राम्रै छ साथीहरू, हेरौँ घेरा कस्तो हाडुहुडु रहेछ। हेरौँ यो पनि यस्तो भइसकेको छ धान। तर धान खेतमा चाहिँ पानी छैन साथीहरू, पानी चाहिँ एउटा छैन साथीहरू धान खेतमा। हाल्यो कता जान्छ कता, हाल्यो कता जान्छ कता, यो पानी भन्ने जात कहाँ जाँदो रहेछ साथीहरू। हाम्रो बेलुकीको मौसम चाहिँ यस्तो रहेको छ। हाम्रो बेलुकीतिरको मौसम पानी आउला जस्तो गरेको थियो साथीहरू अघि नै, तर पानी पनि आएको छैन। अब त रात पनि पर्न लाग्यो, यस्तो भएको छ। तलतिर हाम्रो ठुलो खोला छ साथीहरू, तलतिर चाहिँ पारीभेट्टा पनि छन्। अस्ति नै त टन्न पानी पलाएको थियो, फेरि सुकेको रहेछ साथीहरू पानी चाहिँ। म चाहिँ घर जान लागेको साथीहरू, रात पनि पर्न लागेको छ, त्यसैले म घर जाँदैछु साथीहरू। धान खेतमा पानी हेरेर आएको, पानी चाहिँ हाम्रो खेतमा छैन साथीहरू, पानी चाहिँ कहिलेदेखि सुकेको हो, पानी चाहिँ छैन, त्यसैले म अब घर जाँदैछु। रात पनि पर्न लागेको छ। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ, मन परे like, share, subscribe and comment गर्न नभुल्नुहोला। साथमा सुझाव सल्लाह पनि दिन सक्नुहुन्छ साथीहरू, यदि तपाईँहरूलाई मेरो भिडियोमा मनपर्छ भने। यदि मेरो भिडियोमा कमी कमजोरी छन् भने कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। कमी कमजोरीहरू त अवश्य नै छन्, सुरु सुरुमा त कमी कमजोरी नहुने मान्छे कोही हुँदैन साथीहरू, त्यसैले केही दुःख नमानी मेरो कमी कमजोरीहरू भनिदिनु होला साथीहरू कमेन्ट बक्समा गएर। म चाहिँ आजको भिडियोबाट बिदा लिन चाहन्छु साथीहरू, फेरि अर्को भिडियोमा बिदा भेट हुने बाचाका साथ आजको भिडियोबाट बिदा लिन अनुमति माग्छु। बिदा लिनुभन्दा अगाडि तपाईँहरू जहाँ जुन जस्तो अवस्थामा भए पनि आफ्नो ख्याल राख्नुहोला भन्दै आजको भिडियोबाट बिदा लिन चाहन्छु साथीहरू। Bye bye.